भारतको पश्चिम बंगाल राज्यमा घातक निपाह भाइरस फैलिएपछि एसियाका विभिन्न देशहरूमा चिन्ता बढेको छ। यसको जोखिमलाई ध्यानमा राख्दै नेपाल सहित केही देशहरूले विमानस्थलहरूमा स्वास्थ्य जाँच स्क्रिनिङ कडा पारेका छन्। थाइल्यान्डले पश्चिम बंगालबाट उडान हुने 3वटा विमानस्थलमा यात्रुहरूको जाँच सुरु गरेको छ। नेपालले पनि काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थल र भारतसँग जोडिएका सीमानाकाहरूमा निगरानी र जाँच सुरु गरेको छ। पश्चिम बंगालमा यसै महिनाको सुरुमा 5 जना स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि भएको छ, जसमध्ये एकजनाको अवस्था गम्भीर छ। उनीहरूको सम्पर्कमा आएका करिब 110 जनालाई क्वारेन्टाइनमा राखिएको छ। नेपाल कति जोखिममा? नेपालमा निपाह भाइरसको प्राथमिक स्रोत मानिने चमेरोको प्रजाति रहेको विभिन्न अध्ययनले देखाए पनि भाइरस नै छ भनेर अनुसन्धान गरी सार्वजनिक भएको पाइँदैन। तथापि भाइरस पाइने चमेरोको प्रजाति नेपालमा प्रशस्त रहेकाले उच्च सतर्कता अपनाउन अनुसन्धानकर्ताहरूले सुझाव दिने गरेका छन्। भारत र बंगलादेशमा यो भाइरस मानिसमा चमेरोले खाएर छोडेको जुठो, फलफूल वा खानेकुरा खाँदा सरेको देखिन्छ। छिमेकी देश भारत तथा बंगलादेशमा निपाह भाइरसको आउटब्रेकको स्रोत चमेरो देखिँदै आएकाले नेपालमा पनि यसको जोखिम उच्च देखिन्छ। भारत तथा बंगलादेशमा झण्डै 2 दशक अगाडिदेखि निपाह भाइरसको संक्रमण लगभग वर्षेनी देखिँदै आएको छ। नेपालमा पनि चमेरोको सो प्रजाति यथेष्ट हुँदाहुँदै आजको मितिसम्म मानिसमा संक्रमण नदेखिनु वा पुष्टि नहुनमा मानिस र चमेरो बीचको नजिकको सम्पर्क नहुनु मुख्य कारण हुन सक्छ। नेपाल सरकारले पनि केही दिन अगाडि मात्र निपाह भाइरस विरुद्ध सतर्कता अपनाउन र शंकास्पद बिरामी देखिए नमुना सङ्कलन गर्न अनुरोध गरेको थियो। भारत, बंगलादेश, मलेसिया, थाइल्यान्ड लगायत देशहरूमा टेरोपस प्रजातिको चमेरोमा गरिएका अनुसन्धानहरूले निपाह भाइरसले संक्रमण गर्ने गरेको देखिएको छ। नेपालमा पनि काठमाडौँ उपत्यकाको काठमाडौँ र भक्तपुर लगायत विभिन्न जिल्लाहरूमा टेरोपस प्रजातिको चमेरो देखिएको अनुसन्धानहरूले देखाउँछ। त्रिभुवन विश्वविद्यालय पोखरा तथा मध्यपश्चिमाञ्चल विश्वविद्यालयहरूका अनुसन्धानकर्ताहरूले संयुक्त रूपमा काठमाडौँ तथा भक्तपुरमा रहेका सो प्रजातिको चमेराका खानपान र व्यवहारमा केन्द्रित भएर अनुसन्धान गरेका थिए। तर निपाह भाइरस लगायत अरू संक्रमणहरूको बारेमा भने खोजमा समावेश थिएन। तसर्थ नेपालमा पनि विशेषित काठमाडौँ उपत्यकामा भएका चमेरोमा मानिसको लागि घातक मानिएका संक्रमणहरूलाई लक्षित गरेर अनुसन्धान हुन जरुरी देखिएको छ। निपाह भाइरस के हो र यसका लक्षणहरू के के हुन्? निपाह भाइरस जनावर विशेष गरी सुँगुर र फलफूल खाने चमेरोबाट मानिसमा सर्छ। यो दूषित खाना वा संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्न सक्छ। विश्व स्वास्थ्य संगठनले यसलाई कोभिड-19 र जीका जस्तै महामारी फैलाउन सक्ने 10 प्रमुख खतरनाक रोगहरूको सूचीमा राखेको छ। यस भाइरसको मृत्युदर निकै उच्च छ। संक्रमित मध्ये 40 देखि 75% सम्मको मृत्यु हुन सक्छ। अहिलेसम्म यसको उपचारका लागि कुनै खोप वा निश्चित औषधि बनेको छैन। यो भाइरस शरीरमा प्रवेश गरेको 4 देखि 14 दिनभित्र लक्षणहरू देखिन थाल्छन्। सुरुमा ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, बान्ता हुने र घाँटी दुख्ने हुन्छ। अलि गम्भीर भएमा धेरै निन्द्रा लाग्ने, बेहोस हुने र निमोनिया हुन सक्छ। अति गम्भीर अवस्थामा मस्तिष्क सुन्निने हुन सक्छ, जुन ज्यानमारा हुन्छ। विगतका प्रकोपहरू। निपाह भाइरस पहिलो पटक सन् 1998मा मलेसियाका सुँगुर फार्ममा काम गर्ने मानिसहरूमा देखिएको थियो। पछि यो सिंगापुरमा पनि फैलियो। बंगलादेशमा सन् 2001 यता यसबाट 100 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। भारतको पश्चिम बंगालमा यसअघि 2001 र 2007मा पनि यसको प्रकोप देखिएको थियो भने केरला राज्यमा 2018 र 2023मा यो भाइरस देखिएको थियो। अहिलेको अवस्था के छ? अहिलेसम्म देखिएका सबै 5 जना संक्रमितहरू पश्चिम बंगालको बारासाता स्थित एउटा निजी अस्पतालसँग सम्बन्धित छन्। भारत बाहिर अहिलेसम्म कुनै नयाँ केस भेटिएको छैन, तर छिमेकी देशहरूले सावधानी अपनाइरहेका छन्। थाइल्यान्डले आफ्ना विमानस्थलहरूमा यात्रुहरूलाई स्वास्थ्य घोषणापत्र भर्न अनिवार्य गरेको छ। नेपालले पनि सीमा नाकाहरूमा सतर्कता बढाएको छ। यस्तै ताइवानले निपाह भाइरसलाई 5औं श्रेणीको संक्रामक रोगको सूचीमा राख्ने तयारी गरेको छ, जसको अर्थ यसलाई उच्च जनस्वास्थ्य जोखिम मानिँदै विशेष नियन्त्रणका उपायहरू अपनाइनेछ।